चाहिँ आफ्ना केटाहरू लगाएर मलाई चाहिँ यहीँ यसलाई मारेर यहीँ खाल्टो खनेर पार्दै कसले के गर्छ म हेर्छु भन्नुभयो। र त्यतिखेर यदि मलाई नै, अनि म कामी पनि रहेको थिएँ, म रोइरहेको थिएँ, म कामिरहेको थिएँ, तर त्यो व्यक्तिले चाहिँ निर्मला कुर्मीलाई छोड्नु भएन।
तपाईँलाई नै बादशाह कुर्मीले
र त्यतिखेर मलाई लाग्छ त्यहाँ त्यो क्रिकेटर केटाहरू नभएको भए त्यहाँ युथहरू खेलिराख्नु भएको थियो। मैले दाइ प्लिज सहयोग गर्नुहोस् भन्दाखेरि त्यो फोटोमा तपाईँहरूले हेर्नुभयो होला, 5-6 जना अझ साइडमा अझ धेरै छ होइन।
केटाहरू छन्। हो हो हो।
उहाँहरूले चाहिँ उसलाई पहिला त घाँटी छोड, घाँटी छोड, त्यसपछि तँसँग कुरा गर्नु, घाँटी छोड पहिला। अनि म मानेन यो भन्दाखेरि त जेसुकै होस् पहिला घाँटी छोड त महिलाको भनेपछि बल्ल घाँटी छोडेको। र उहाँ महिलाले त्यहीँनिर मार्न सक्ने चाहिँ होइन, बर्डर नजिकै छ होइन, त्यहाँबाट करिब 5-6 किलोमिटर मात्र बर्डर छ।
त्यो नभनेको भए त्यहीँनिर मार्न सक्ने सम्भावना।
त्यहाँबाट चाहिँ कतिखेर उहाँहरूले चाहिँ सायद त्यही प्लान नै गर्नुभएको थियो। धेरैजना आउनुभएको थियो, अझै खिया लागेका तरबार पनि बोकेर आउनु भएको थियो। र त्यतिखेर मान्छे धेरै भइसकेपछि उहाँले चाहिँ अब बर्डर पार गर्न पाउनु भएन, आफ्नो घरमा लगेर आफ्नो घरको कोठामा लगेर उहाँलाई थुन्नुभयो निर्मला कुर्मीलाई।